नमस्ते। सबभन्दा पहिले त म हाम्रो यस वडाका सम्पूर्ण नगरवासीहरूलाई यो तपाईँहरूको दुःख शास्ति गरेर मलाई मतदान गरेर जिताउनु भएकोमा धन्यवाद दिन चाहन्छु।
र अहिले मसँग जननिर्वाचित हुनुभएको वडा सदस्यज्यूहरू अर्कै पार्टीबाट आउनुभए तापनि हामी पार्टीको होइन, अब चाहिँ संयुक्त रूपले जनप्रतिनिधिको रूपले हामी काम गरेर वडामा भएका विभिन्न समस्याहरूलाई सल्लाहले चाहिँ समस्या समाधान गरी वडावासीहरूलाई एकदम चाहिँ सहज रूपले चाहिँ उहाँहरूको सेवा सुविधामा हामी चाहिँ अगाडि बढ्ने।
सम्पूर्ण धरानवासीको विजय हो मैले भनेर भन्न चाहन्छु। र आगामी दिनमा हामीले यसरी म नेकपा एमालेको तर्फबाट म महिला सदस्य लगायत हाम्रो सम्पूर्ण चारवटा सदस्य टिमहरू विजय हुन सफल भएका छौँ।
हामीले गर्नुपर्ने काम वाडाको जनताको समस्या गुनासो हामीले अवश्य कानुनमा उल्लेख भएरूप हामी गर्ने नै छौँ।
चुनावमा चाहिँ समस्या भएर हामीले निर्वाचन आयोगबाटै चाहिँ एडिट गर्न अनुमति लिएर एडिट गर्नुपर्ने भएको हुँदाखेरि चाहिँ हाम्रो वडा अध्यक्ष पदमा चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको हामीले क र ख समूहमा गणना गरेको, क र ख समूह गणना गर्दाखेरि एक ठाउँमा ट्याली गर्दाखेरि 109लाई सार्नुपर्ने बेलामा 19 भनेर सारिएको कारणले गर्दा अलिकति हाम्रो ह्युमन एरर हुनको पुगेछ। त्यसलाई हामीले अहिले सच्याएर म वडा नम्बर 11 को वडा अध्यक्षको प्राप्त मतहरू यहाँ वाचन गर्न गइरहेको छु। सूर्य 1386, रुख 1392, गोलाकारभित्र हँसिया हथौडा 866, खानेपानीको धारा 451, लौरो 261, दाब सहितको खुकुरी 185, झल्केको छाता 142, गुलाबको फुल 34, ढाका टोपी 23, घर 19 रहेको छ। अब वडा नम्बर 11 को विजयी उम्मेद्वारहरूको नाम वाचन गर्न गइरहेको छु। वडा नम्बर 11 को वडा अध्यक्ष पदमा रुख निर्वाचन चिन्ह भएका नेपाली कांग्रेसको उम्मेद्वार श्री लोकेन्द्र कुमार फागु निर्वाचित हुनुभएको छ। त्यसै गरी महिला सदस्यमा सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री रविन गुरुङ निर्वाचित हुनुभएको छ। त्यसै गरी दलित महिला सदस्यमा सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री सङ्गीता लोहनी विक। त्यसै गरी खुल्ला सदस्यतर्फ सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री कुमार विश्वकर्मा र दुई सूर्य नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री डम्बर बहादुर अधिकारी निर्वाचित हुनुभएको छ। निर्वाचित जनप्रतिनिधिहरूलाई हार्दिक हार्दिक बधाई।
एकदमै धेरैभन्दा धेरै खुसीको पल हो। दर्शकवृन्द, यो चाहिँ 11 नम्बरको तपाईहरुले देख्न सक्नुहुन्छ। अध्यक्षमा चाहिँ कांग्रेसबाट जित्नु भएको छ भनेदेखि सदस्यमा चाहिँ एमालेबाट जित्नु भएको छ र यो दुईतिर एकदम खुसी एकदमै तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै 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 यता कांग्रेसबाट र यता एमालेबाट तपाईँहरूले देख्न सक्नुहुन्छ एक्कासी।
नमस्ते। सबभन्दा पहिले त म हाम्रो यस वाडाका सम्पूर्ण नगरवासीहरूलाई यो तपाईँहरूको दुःख शास्ति गरेर मलाई मतदान गरेर जिताउनु भएकोमा धन्यवाद दिन चाहन्छु। र जुन जनताको जनादेश अनुसार हामीलाई जुन अभिमत दिनुभएको छ त्यसको सिरोपर गर्नेछु। हवस्।
दर्शक पनि यता चाहिँ नेकपा एमालेका सदस्यज्यूहरू चाहिँ एकदमै उहाँहरू पनि निस्किसक्नु भएको छ, एकदम खुसियाली मनाइरहनु भएको छ। दर्शक पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। सर अलिकति के भनिदिनुहोस् न, अलिकति अब हजुरले एकदम अग्रिम शुभकामना, धेरै धेरै शुभकामना दिन चाहे र त्यसै गरी तपाईँ 11 नम्बरका अहिले कांग्रेसबाट चाहिँ विजय हुनुभएको छ, अलिकति भनिदिनुहोस् न
यता हेर्नु त, ल के भन्नु, के को लागि भन्नु ल। नमस्कार, नमस्कार हजुर, म लोकेन्द्र कुमार फागु, म नेपाल वडा नम्बर 11
अलिकति एकदमै।
होइन, यहाँ अध्यक्षज्यूलाई लिएर हिँडिहालेको, म यहाँ बोल्दै हुनुहुन्छ नि त।
को वडा अध्यक्षको वडा अध्यक्ष। म अहिले भर्खर निर्वाचित भएछु। मैले वडालाई गर्नुपर्ने सेवा सुविधा र अहिले मसँग जननिर्वाचित हुनुभएको वडा सदस्यज्यूहरू अर्कै पार्टीबाट आउनुभए तापनि हामी पार्टीको होइन, अब चाहिँ संयुक्त रूपले जनप्रतिनिधिको रूपले हामी काम गरेर वडामा भएका विभिन्न समस्याहरूलाई सल्लाहले चाहिँ समस्या समाधान गरी वडावासीहरूलाई एकदम चाहिँ सहज रूपले चाहिँ उहाँहरूको सेवा सुविधामा हामी चाहिँ अगाडि बढ्नेछौँ। उहाँलाई अप्ठ्यारो कतै नपर्ने गरी, कतै चाहिँ सिफारिस नलाग्ने गरी वडामा आएपछि उहाँलाई सर्वसुलभ सेवा सुविधा वडाले दिनेछौँ र विकास पूर्वाधार निकास र खोला सुकुम्बासी बस्ती सम्बन्धी के अरे हामी एकदम विचार र विवेक पुर्याएर मात्रै कदम अगाडि बढाउनेछौँ भन्ने विचार छ।
यहाँ चाहिँ 11 नम्बरका सदस्यज्यूहरूको फोटो। एकदमै आजको दिन कस्तो लागिरहेछ तपाईँलाई?
मलाई आजको दिन एकदम रमाइलो र आज यो 2019 सालको स्थानीय चुनावमा धरान 11 वासीले नै बुवाआमा तथा दाजुभाइ दिदीबहिनीहरूले इष्टमित्र नलनाता र 11 नम्बर वडावासीले नै अमूल्य मत लगाई हामीलाई विजय गराउनु भएको छ। र यो विजय गराए साथसाथ हामीले गर्नुपर्ने काम वाडाको जनताको समस्या गुनासो हामीले अवश्य कानुनमा उल्लेख भएरूप हामी गर्ने नै छौँ। धन्यवाद।
एकदमै हजुर नमस्कार। हजुरले एकदमै धेरै धेरै शुभकामना दिन चाहे। त्यसै गरी भनिदिनुहोस्, अब तपाईँ 11 नम्बरबाट होइन नेकपा एमालेबाट चाहिँ सदस्यमा एकदम विजयी हुनुभएको छ, भनिदिनुहोस् थोरै के कस्तो आज हजुरलाई खुसी कतिको हुनुभयो? तर यहाँ भनेको अब 11मै कांग्रेसबाट चाहिँ अब अध्यक्षमा चाहिँ हाम्रो कांग्रेसबाट छ र सदस्यमा तपाईँहरू सबै सदस्यहरू हुनुहुन्छ, यसलाई कसरी लानुहुन्छ तपाईँहरू अगाडि?
धन्यवाद हाम्रो सम्पूर्णलाई। मेरो धरान 11 नम्बर वडाको म र महिला सदस्य रबिन गुरुङको तर्फबाट आज धरान 11 का सम्पूर्ण जनताहरूले चाहिँ यसरी एकदमै बहुमत दिएर, अमूल्य बहुमत दिएर विजय गराइदिनु भएको छ। म मेरो व्यक्तिगत मात्रै मेरो विजय होइन, सम्पूर्ण धरानवासीको विजय हो मैले भनेर भन्न चाहन्छु। र आगामी दिनमा हामीले यसरी म नेकपा एमालेको तर्फबाट म महिला सदस्य लगायत हाम्रो सम्पूर्ण चारवटा सदस्य टिमहरू विजय हुन सफल भएका छौँ। र हाम्रो अध्यक्षमा चाहिँ हामीले छमतको कारण तलमाथि हुनको कारणले गर्दाखेरि हामीले सफलता पाउन सकेका छैनौँ। तर पनि यसलाई हामी सफलता, हामीले यति धेरै मत दिनुभएको छ, यसलाई हामी सफलता भएकै मैले ठान्दछु। र आगामी दिनमा हामी सम्पूर्ण हाम्रो अध्यक्ष, हाम्रो चारजना टिम मिलेर हामीले धरान 11 का सम्पूर्ण जनताहरूलाई जसरी पनि हामीले आफूले पाउने विकासका कुराहरूदेखि लिएर उहाँहरूले पाउने सेवा सुविधाहरू सम्पूर्णहरूले सहज तरिकाले पाउन सकौँ र हामीले गरेको कामहरू मिलेर एक टिम भएर गरेको कामले सम्पूर्ण जनताले महसुस गरून् कि पक्कै पनि यो टिमले गरेको काम चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ, अहिलेको जनप्रतिनिधिमा एकदमै राम्रो रहेछ भन्ने खालको उहाँहरूले महसुस गर्नु सकुन् भन्दै मेरो सम्पूर्ण फेरि पनि हाम्रो 11 नम्बर वडावासी जनता दाजुभाइ, आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई पनि मेरो व्यक्तिगत तर्फबाट, हाम्रो सम्पूर्ण नेकपा एमालेको तर्फबाट फेरि पनि मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूको यो विजयको मतलाई हामीले सम्मानपूर्वक, हामीले सफलतापूर्वक र सम्मानजनक हामीले राखेर तपाईँहरूको कामलाई हामीले साथ सहयोग गर्न सकौँ भन्दै म यति भन्न चाहन्छु। धन्यवाद।
एकदमै खुसीको पल यो चाहिँ काङ्ग्रेसले एक अध्यक्षमा जित्नु भएको छ 11 नम्बरमा। त्यसैले गर्दा यो चाहिँ ढोल बजाएर एकदमै नाचिरहेछ। र त्यसै गरी यता चाहिँ सदस्य नेकपा एमालेबाट चाहिँ 11 नम्बरमा जित्नु भएको छ र उता पनि एकदम उत्सव मनाइरहनु भएको छ, एकदमै तपाईँले देख्न सक्नुहुन्छ च्याप्रुङ बजाएर। त्यसै गरी दर्शक पनि यता देख्न सक्नुहुन्छ नेकपा एमालेका वडा नम्बर 11 का चाहिँ सदस्यज्यूहरू जित्नु भएको छ र यता पनि एकदमै खुसीका पलहरू यो देख्न सक्नुहुन्छ। एकदमै यहाँ चाहिँ